दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि पुष्पलाल अध्ययन समाजको अध्यक्ष तथा वरिष्ठ वामपन्थी नेता लोककृष्ण भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
अब यति बेला यो भिसिट भिसा प्रकरणमा छानबिन समिति त बन्यो सर, तर यो पूर्व सचिव शङ्करदास बैरागीको नेतृत्वमा, पूर्व मुख्य सचिव शङ्करदास बैरागीको नेतृत्वमा, तर यति बेला प्रतिपक्षीहरूले चाहिँ यो छानबिन समिति भन्दा पनि ढाकछोप समिति बन्यो भनेर रासोपा लगायतका पार्टीहरूले चाहिँ सदन पनि अवरुद्ध गरिरहेको अवस्था छ।
पूर्व मुख्य सचिव,
यसलाई यहाँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ सर?
अब एउटा के छ भन्नुहुन्छ भने सधैँभरि सदन अवरुद्ध गर्ने कुरो पनि होइन। अब एउटै कुरा के छ, अहिले प्रचण्डजीले के भन्नुभएको छ भने जिम्मेवार विपक्षले सधैँभरि सदन अब त्यो कानुन बनाउनु पऱ्यो, त्यहाँ टिआरसी को चाहिँ कानुन बनाएर चाहिँ पास गर्नुपर्नेछ, जुन द्वन्द्व पीडितहरूलाई चाहिँ राहत दिनुपर्ने कानुन बनाउनु पर्नेछ, त्यसपछि आएर अरू सुधारका कानुन बनाउनु पर्नेछ। सधैँभरि अवरुद्ध गरेर त हुँदैन। तर जुन अहिले बनिया छ नि त्यसलाई त्यो जुन मुख्य सचिवको अध्यक्षतामा बनिया छ त्यो नेपाल सरकारले बनाएको हो कि गृहमन्त्रीले बनाएको भन्ने कुरो छुटिनु पर्यो मेरो विचारमा क्या। अब नेपाल सरकारले बनाएको हो भने उसले निष्पक्ष छानबिन गर्छ होइन भिजिट प्रकरणमा। रह्यो कुरो चाहिँ रासोपाले जुन तपाईँको चाहिँ आन्दोलन गरिरहेको छ त्यो पनि त्यो एउटा कुरा के छ त्यो पनि ठिक छ। किन ठिक छ भने यदि मोरल भ्यालु गर्ने हिजो त्यो रमेश लेखक आफूले चाहिँ त्यति बेला चाहिँ सहकारी काण्डमा तपाईँले राजीनामा गर्नुपर्ने भने रमेश लेखकले अहिले राजीनामा गर्नुपर्ने कि नपर्ने? साँच्चै भन्नुहुन्छ भने शेखर कोइरालाले र चाहिँ अरू धेरै काङ्ग्रेसका नेताहरूले चाहिँ राजीनामा गरेर चाहिँ छानबिन गर्न तिमी चाहिँ त्यो छानबिन गर्ने दिनुहोस् भनेर भनिसकेपछि उनले चाहिँ त्यो रमेश लेखकले छानबिन दिने के अरे राजीनामा दिनैपर्छ।
राजीनामा दिनुहोस् छानबिनको लागि भनेछ।
यो पब्लिकको माग हो, हाम्रो पनि माग हो क्या, सबैको पार्टीभित्र उसैको पार्टीभित्र आइसक्यो र त्यो ढिस भएर ऊ बसिरहेका छन्, त्यसमा पोलिटिकल मोरालिटी चाहिँ उसको देखिएन। होइन, म भए राजीनामा दिन्थेँ, ल छानबिन गर, म माथि पनि छानबिन गर भनेर राजीनामा दिन्थेँ म।
तर यो पूर्व सचिव शङ्करदास बैरागीको नाम आउँदै गर्दाखेरि उहाँ त काङ्ग्रेस निकट भन्ने प्रश्न देखिन्छ, हो पनि, त्यो देखि पनि रहेको छ, देखिन्छ पनि होइन।
होइन, त्यसरी हुँदैन।
तर यो छानबिन समिति भन्दा पनि ढाकछोप समिति बन्यो भन्ने प्रश्न छ नि सर, यो के हो सर?
होइन नि, ऊ कहाँ होइन, काङ्ग्रेस निकट त हुँदै होइन।
यो ढाकछोप समिति हो
म राम्रो जान्दछु उनी परराष्ट्र सचिव हुँदै मुख्य सचिव हुँदै अहिले सेक्युरिटी नेपाल सरकारको सुरक्षा सल्लाहकार भनेर बनाएको छ होइन। त्यसैले उनी चाहिँ लेफ्ट ब्याकग्राउन्डका मान्छे हुन्। तपाईँले यसरी बुझ्नुहोस्, काङ्ग्रेस हुँदै होइन क्या ती काङ्ग्रेस ब्याकग्राउन्ड। त्यसमा सचिवहरूलाई काङ्ग्रेस भन्न मिल्दैन, एमाले भन्न मिल्दैन, माओवादी भन्न मिल्दैन। यसरी सचिव निष्पक्ष भएरै काम गर्छ।
होइन, निकट भन्न खोजेँ मैले।
निकट त भोलि भोट हाल्ने कसले हाल्छ भने काङ्ग्रेस निकट होइन नि, निकट पनि काङ्ग्रेस निकट होइन नि उसले।
तीर्थराज भट्टराई जो सचिव हुनुहुन्छ नि सर, सहसचिव, अब उहाँको चाहिँ मर्निङ वर्क गर्ने साथी भनिसके पछाडि त्यसमा सन्तुष्ट त रासोपाले प्रतिपक्षी दलले जनाउने कुरा त पक्कै पनि भएन, पक्कै पनि त्यसमा सन्तुष्टि जनाउँदैन। यो छानबिन समिति गलत छानबिन समिति बन्यो भन्न त पायो होला नि त।
होइन, पख्नुहोस् न, होइन पख्नु, मेरो कुरा सुन्नुहोस् न।
उच्च स्तरीय छानबिन समितिको माग हुँदै थियो।
तपाईँले के भने छानबिन समिति भने कोही मान्छेसँग भ्रष्टाचारी पनि एउटा घर नजिकै छ भने मर्निङ वाक गर्दाखेरि सँगसँगै हिँड्दाखेरि तँलाई नहिँड भन्न मिल्छ? कसैले मिल्दैन। त्यसमा तीर्थराज भट्टराई हिजो भ्रष्टाचारी थियो कि थिएन भन्ने कुरो त थाहा थिएन नि त। हिजो त सहसचिव थियो, बाहिर काम गरेर आएको मान्छे थियो, सिडिओ पनि विभिन्न ठाउँमा भएर आएको थियो। अहिले तपाईँको चाहिँ लिङ्क मिलाएर उसले मान्छे पठाउँदो रहेछ भन्ने अहिले नै प्रमाणित भयो। अहिले नै प्रेसले मिडियाले चाहिँ बाहिर ऊ छानबिन गर्यो। त्यसमा तीर्थराज भट्टराईमाथि पनि त उसको डायरी पक्रेको छ, अख्तियारले मुद्दा पनि हाल्न सक्छ, छानबिन त अख्तियारले पनि गरिरहेको छ नि, हो कि होइन? त्यसैले शङ्करदास बैरागीले तपाईँको निष्पक्ष छानबिन गरेन भने हामी फेरि चाहिँ संसद अवरुद्ध गर्छौँ, सडक आन्दोलन गर्छौँ भनेर त प्रचण्डजीले भनिराख्नै भएको छ नि। त्यसलाई हामीले विश्वास गर्नु पऱ्यो नि। संसदीय व्यवस्थामा प्रतिपक्ष पनि एउटा चाहिँ संविधानको अङ्ग हो। कानुन बनाउनु जहिले पनि संसद चाहिँ अवरुद्ध गरिराखेर कानुन बनाउनु पर्दैन, यसरी बुझ्नु पऱ्यो क्या। अब जहाँसम्म रासोपाले चाहिँ अवरुद्ध गरेको कुरा छ उसको पनि जायज केमा छ भने रमेश लेखकले हिजो के गरेको थियो त?
भनेपछि रासोपाको मात्र नभनौँ, राप्रपा प्रतिपक्षी दल भनौँ न, विशेष गरी प्रतिपक्षी दलले यो छानबिन समिति हुँदैन, अर्को उच्च स्तरीय आयोग गठन गर्नुपर्छ भन्नु गलत थियो कि के छ सर? कि माग ठिक छ त्यो, कि के भन्नुहुन्छ यसमा?
होइन, ठिक छ। उच्च आयोग उनीहरूको माग पनि बेठिक छैन। अब सरकारले अहिले तपाईँको पूर्व मुख्य सचिवको अध्यक्षतामा छानबिन कमिटी गठन गरेको छ। त्यसलाई चाहिँ टिओआर चाहिँ एक महिनाको दिएको छ होइन। एक महिनाभित्र उसले के रिपोर्ट दिन्छ? उसले सही छानबिन गरेर कसका कसका पालामा, अहिले त आरोप के आएको छ भने लेखकको मात्रै होइन, यहाँभन्दा अगाडिको गृहमन्त्रीको पाला, यो लेखकभन्दा अगाडि को गृहमन्त्री थियो भन्नुहोस् त?
रमेश रवि लामिछाने हुनुहुन्थ्यो, नारायण काजी श्रेष्ठको नामहरू त्यहाँ आइरहेको छ।
हो हो हो। अब सबै गृहमन्त्रीको पालामा यसरी गएका छन् भन्ने जुन आइरहेको छ, हो कि होइन भनेर चाहिँ उसले चाहिँ जुन अहिले चाहिँ त्यो हाम्रो शङ्करदास के बैरागी होइन, बैरागीले त्यहाँदेखि उसले टिओआर पाएको छ, हो कि होइन भन्ने कुरा।
हजुर,
त्यहाँ कस्तो
होइन, छानबिनको लागि त 62 63 सालदेखि यता 18 वर्षमा जतिजना प्रधानमन्त्री भयो, गृहमन्त्री भए 14 जना, उहाँहरू सबैलाई छानबिन गर्नुपर्छ भन्ने माग पनि छ नि एकातिर छन त।
होइन। अहिले चाहिँ जुन हो ठिक छ, 64 सालदेखि यता जति पनि भयो त्यति बेला त्यो भिजिट भिसामा गएको भन्ने 64 सालदेखि गएको छैन, 74 सालदेखि यताको चाहिँ भिजिट भिसामा मान्छे चाहिँ गएका छन् क्या। 74 सालदेखि यताको छानबिन गर्ने टिओआर पाएको छ उसले, भइहाल्यो त नि, उसले छानबिन गरेर पेस गरेर रिपोर्ट। यसरी विश्वास त गर्नु पऱ्यो नि, हामीले
काम गर्ने वातावरण चाहिँ बनाइदिनु पर्यो अहिलेलाई।
काम गर्ने वातावरण बनाइदिनु पऱ्यो नि त। त्यो आधारमा पाएन भने हामी सडकमा आन्दोलन गर्छौँ भनेर त विपक्षी दलको नेता प्रचण्डले भनिराख्नु भएको छ त, होइन?
काम गर्नु
त्यो छानबिन गर्नु पर्यो। एउटा तीर्थराज भट्टराई मात्रै त्यहाँ लागेको छ भन्ने कुरो त होइन, त्यहाँ त्यो सचिव पनि, गृह सचिव पनि होला, गृह सचिवले थाहा गृह सचिवले थाहा पाउँदैन त त्यो भिजिट भिसामा।
होइन, तर गृहमन्त्री नै हेर्नुहोस् त सर, केही समय अगाडि त अभिव्यक्ति दिनु हो कि यो कुरा मलाई थाहा छैन भनेर भन्नुभयो। सदन अवरुद्ध गर्दाखेरि काङ्ग्रेसी जो नेता हुनुहुन्छ नि, बाबाला सांसद, उहाँहरूले केसम्म भन्नुभयो भने त्यो कर्मचारी लेभलमा भएको त्यो घोटालाको घुसको काण्डको त्यो घटना गृहमन्त्रीकोलाई त्यो घटना लिएर गृहमन्त्रीको नाम किन जोड्नेसम्म भन्ने भ्याउनु भयो।
अनि पख्नुहोस्, ठिक छ, तपाईँले भन्नुभयो कतिपय कुरामा भने भन्न त उनीहरू डेमोक्रेसी जे पनि पाउँछन्, गृहमन्त्रीले जिम्मेवारी मात्रै हुन्छ, कतिपय कुरा कर्मचारीले मन्त्रीलाई भन्दैनन्। नेपालको ब्युरोक्रेसी एकदम करप्टेड छ, भ्रष्ट छ, भर्खर मन्त्री भएर गएको हुन्छ, जिम्मेवारी त उसैको हो। अब त त्यो कुरा जम्मै कुरो थाहा पाउने उसलाई 6 महिना 8 महिना लाग्छ क्या, होइन? त्यो कुरो त हामीलाई थाहा छ नि। त्यसैले गर्दाखेरि पोलिटिकल मान्छेलाई अब रमेश लेखक पटक पटक मन्त्री
रमेश लेखक त 11 लगभग 9देखि 10 महिना गृहमन्त्री पद सम्हालिसके पछाडि त्यो घटना भयो त सर, हेर्नुहोस् त, त्यो बिचमा थाहा हुँदैन,
होइन, अब उसले पाउन्न, उसले त 9-10 महिना भएपछि थाहा पाउनुपर्छ, उसले थाहा पाउनुपर्छ। थाहा पाएन भने त्यो के खाएर बस्यो, सुतेर बस्यो त ऊ। थाहा पाउने उसको जिम्मेवारी हो।
मलाई थाहा छैन भन्नुभयो त फेरि।
थाहा पाएको रहेनछ भने पनि उसले तीर्थराज भट्टराई लगायत गृह सचिव सबै मिलेर खाएको रहेछ भने पनि, अथवा जुन मान्छेलाई आरोप लागेको छ मैले भन्दैन खाएको भए पनि रमेश लेखक जिम्मेवार छ, किनभने उसले नखाएको भए पनि जिम्मेवार छ। किन ऊ त त्यो पदमा बसेपछि त उसलाई कन्ट्रोल गर्नु पऱ्यो नि त, के काम के किन बस्या ऊ, यसरी बुझ्नु पऱ्यो हामीले,
अब रमेश लेखक जो हुनुहुन्छ उहाँले एक प्रकारले भन्ने हो भने नैतिकताका आधारमा राजीनामाको माग त भइ नै रहेको छ।
यसरी बुझ्नु पऱ्यो। राजीनामा दिनुपर्छ।
अब सहसचिव तीर्थराज भट्टराई जो हुनुहुन्छ उहाँ विरुद्ध अहिले उहाँ त अब हिरासतमै हुनुहुन्छ होइन, छानबिन भइरहेछ भनौँ। अब त्यो विषयलाई लिएर गहन रूपमा छानबिन गरौँ भन्नु सक्नु पर्थेन गृहमन्त्रीले? छानबिनै समिति नबनाऊ पो भन्नुभयो त, यसमा त दालमै कुचका लाए भन्ने त होला नि।
त्यसैले उहाँको चाहिँ मोरलमा सबभन्दा तल पर्नुभयो हाम्रो रमेशजी। हिजो त्यहाँभन्दा अगाडि नारायण काजीलाई, हाम्रो के रवि लामिछानेलाई, अरू गृहमन्त्रीलाई चाहिँ हिजो तपाईँको रामशरणले राजीनामा गर्नुभयो, उहाँले राजीनामा गर्नुभयो संसदमा बोल्ने गृहमन्त्रीले तत्काल अहिले राजीनामा गरेर ल म माथि छानबिन गर्नुहोस्, म निर्दोष छु भन्नु पर्दैन,
त्यो ल्याकत राख्नु पर्थ्यो उहाँले होइन?
त्यो ल्याकत राख्नु पर्थ्यो। अनि बाहिर बा रमेश लेखक भन्थे मान्छेले, नखाएको पनि हुनसक्छ, अहिले आरोप लाउनु किन, रमेशले नखाएको पनि हुनसक्छ।
होइन, उहाँको छवि त अहिलेसम्म जसरी यो भिजिट भिसा प्रकरणमा नाम मुछिनुभन्दा अगाडिसम्म त एकदम भ्रष्टाचारमा कहीँ पनि नाम नमुछिएको, कहीँ पनि नाम नआएको एउटा बलियो असल नेता भनेर चिन्थ्यो नि उहाँलाई त होइन?
त्यही त, त्यो मान्छेले अहिले जब आफूले चाहिँ जुन इमोरल देखाउनु भयो नि, हिजो संसदमा जे बोल्नुभयो उहाँले त्यसको उल्टो गर्नुभयो अहिले, त्यसैले उहाँको छवि राम्रो भएको छैन, यसरी बुझ्नुहोस् तपाईँ।
यो गृहमन्त्रीलाई यो भिजिट भिसा प्रकरणमा यसरी मुछ्नको लागि पनि नि सर काङ्ग्रेसीभित्रै त्यो एउटा गुटको कारणले गुटले चाहिँ गलत देखाउन खोजे भन्नेहरू पनि आए। जस्तो कि गगन थापा एक प्रकारले भन्ने हो भने शेरबहादुर देउवासँग रमेश लेखकको त्यो निकटता देखे पछाडि अलिकति काङ्ग्रेसभित्रै पनि जेलसी बढाएको छ भन्ने कुराहरू पनि आइरहेछ। हुन सक्ला त्यो, हुन सक्ला कि नसक्ला?
त्यस्तो हुँदैन। हेर्नुहोस्, काङ्ग्रेसभित्र जसले आफू राम्रो छ भने आफू कसैले जेलसीबाट केही गर्न सक्दैन। त्यसैले रमेशजीले नखाएको भए पनि राजीनामा गर्नुपर्छ, अनि मात्रै उहाँ राम्रो मान्छे देखिनुहुन्छ। राजीनामा गरेर छोडिदिनु, छोडेर ल छानबिन गरेर सबैलाई भन्नुपर्छ बाहिर पब्लिकली।
कता कता सर यो रमेश लेखकले त राजीनामा दिन चाहेको, तर पार्टीका प्रमुख व्यक्तिहरूले उहाँलाई राजीनामा नदिनुहोस् भनेर दबाब दिएको भन्ने कुराहरू पनि सार्वजनिक भयो।
त्यो त होइन, त्यो त हुन सक्दैन, किनभने उहाँले पार्टीले राजीनामा गर भनेपछि त पार्टी नै दोषी भयो नि, शेरबहादुरजीले राजीनामा माग्नुपर्ने हो मेरो विचारमा।
यो के हो? यो हुन सक्छ सक्दैन?
पार्टी सभापतिले तिमी राजीनामा गर भन्नुपर्ने हो रमेशलाई, यसरी बुझ्नुहोस् तपाईँले।
हाम्रो देशको पार्टीहरूमा त्यतिको नैतिकतावान त को छ र सर?
होइन, हुनु पऱ्यो नि त, त्यस्तो मोरल त हुँदो। पार्टी सभापतिले भन्नु पऱ्यो नि राजीनामा गर तिमीले, छानबिन गर्न देऊ भन्नु पऱ्यो। अब गगन थापाले मागिसक्यो राजीनामा, होइन, शेरबहादुरले किन रोकिराख्ने? यसरी बुझ्नु पऱ्यो।
अब हिजो मात्रै ठ्याक्कै एउटा, हिजो होइन आज मात्रै एउटा न्युज सार्वजनिक भएको छ कर्पोरेट मिडियाहरूमा, त्यो चाहिँ गृहमन्त्री अर्थमन्त्रीलाई, विशेष गरी अर्थमन्त्रीलाई चाहिँ शेरबहादुर देउवाले फोन गरेर क्याबिनेटमै नै थर्काएको भन्ने कुराहरू पनि छ। यो आज न्युज नै बनेर आएको छ। त्यो ठ्याक्कै के के भनेर थर्काए भन्ने कुरा चाहिँ आएको छैन। अब यो काङ्ग्रेसीभित्रको यो जुन प्रकारको झै झगडा भाँड भइलो छ नि घरभित्रको, यसले के सङ्केत गर्छ? यसले सरकार ढल्ने सङ्केत गर्छ कि गर्दैन?
अब के छ भने सरकार त त्यसै ढल्ने र इमोरल भइसक्यो, अब त्यसले विश्वासको मत लिनुपर्ने हुन्छ। उपेन्द्र यादवजीले फिर्ता गरिसक्नुभयो। अब राष्ट्रिय
प्रचण्डको साथ खोजिरहेको देउवाले जस्तो पनि देखिन थाल्यो सर।
पख्नु न पख्नु, तपाईँको चाहिँ उपेन्द्र यादवले सरकारलाई फिर्ता लिएपछि राष्ट्रिय सभामा उहाँ अल्पमत परिहाल्नुभयो, प्रधानमन्त्री पर्नुभयो, एउटा कुरा। अब के छ भने अब हुनसक्छ भोलि तपाईँको प्रचण्ड र देउवा मिलेर ओलीजीलाई चाहिँ विपक्षमा राखेर सरकार बन्न सक्छ, मेबी पार्लियामेन्ट्री सिस्टममा त त्यसलाई अन्यथा सम्झिनु हुँदैन, हुन नि सक्छ।
कानुन सम्मत त त्यो चाहिँ बरु ठिक हुन्छ होइन?
होइन, यो पनि कानुन सम्मत छ न होइन, यो पनि दुईवटा पार्टी मिलेर सरकार बनाएको छ नि, कसरी कानुन संविधान सम्मत त यो पनि छ
होइन, संविधान सम्मत हुनु हो भने त शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्ने हो नि। संविधानको धारा 76 अनुसार।
होइन नि, दुईवटा मिलेर त होइन। तपाईँ अहिले त्यो के अरे हाम्रो सर्लाहीको माननीय छ नि, के खुब बोलिरहेको छ नि, तिनको नाम के अरे,
अमरेश कुमार।
अमरेश कुमार। पार्टीमा बहुमत ल्यायो भने अमरेश कुमार पनि प्रधानमन्त्री हुन पाउँछन्, शेरबहादुर होइन। पार्लियामेन्ट्री सिस्टममा जसले बहुमत जुटायो त्यो प्राइम मिनिस्टर हुन्छ क्या। त्यसले गर्दा शेरबहादुर ठुलो पार्टीको हुनुपर्छ भन्ने हुँदैन। यो ओलीजी प्रधानमन्त्रीको पनि, प्रधानमन्त्री भएको पनि संविधान सम्मत छ। अब ओलीजीलाई चाहिँ फालेर शेरबहादुर प्रधानमन्त्री प्रचण्ड सहितको गभर्मेन्ट बन्न पनि सक्छ। अथवा तपाईँको चाहिँ अहिले ओली नै भएर सुधारका कामहरू चाहिँ सबै, अब यो चाहिँ साह्रै अप्ठ्यारो भयो, भ्रष्टाचार एकदम नियन्त्रण गरौँ, यो अप्ठ्यारो भयो र केही सुधार गरौँ, जनतालाई राहत दिउँ, यो खालको चाहिँ सबै दल मिलेर चाहिँ राहत दिएर चाहिँ गरौँ, विपक्षी दल सरकारमा भएका दलहरू मिलेर राहत दिउँ भन्न पनि सक्छ।
अब यति बेला सर एउटा प्रश्न यहाँलाई, जस्तो केपी शर्मा ओली नेतृत्वको यो सरकारलाई तपाईँले कसरी निहाल्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ सर?
अब केपीजीको सरकार होइन, अब सक्षम असक्षम भन्दा पनि उहाँले केपीजीले सरकार चाहिँ जसरी सञ्चालन गर्नुहुन्छ, एउटा कम्युनिस्ट पार्टीको सरकार जस्तो उहाँ मनमोहनजीको गृहमन्त्री हुनुहुन्थ्यो।
यो सक्षम देख्नुहुन्छ कि असक्षम देख्नुहुन्छ तपाईँले?
मनमोहनजीको गृहमन्त्री हुँदा उहाँले गृह मन्त्रालय चुस्त दुरुस्त चलाएको थियो, त्यति बेला चाहिँ चलाउनु भयो, करप्सन पनि नियन्त्रण गर्नुभएको थियो। तर त्यस्तो खालको चाहिँ शैली अहिले केपीजीले चलाउनु भएको छैन। त्यस्तो खालको शैली भयो भने केपीजी अल्छे हुनुभएको छ मेरो विचारमा है। अहिले राम्रोसँग सुधारका कार्यक्रम आएनन्। जस्तो उदाहरणस्वरूप म मेरो साथी हो केपीजी, उहाँलाई मेरो तपाईँ मार्फत के भनाइ छ भने तपाईँले हिजो राम्रो काम गर्ने मान्छेलाई निकाल्नुभयो, जस्तो कुलमान घिसिङ होइन, उनलाई 3 महिनापछि निकालाए भइहाल्थ्यो होइन। मारवाडीले उद्योगपतिहरूले फेरि पैसा तिर्नु नहुने, पैसा तिर्नु नपर्ने, उनीहरू जतिसुकै रियायत दिने र अहिले घाटामा पुर्याउनु त विद्युत प्राधिकरण होइन। त्यसैले केपीजीलाई म के भन्छु, अब सुधारका कामहरू गर्नुहोस् निर्मम। अब तपाईँले शेरबहादुरजीले विथड्र गर्यो भने तपाईँ सरकार जान्छ, के गर्न सक्नुहुन्छ? त्यो जुन अहिले जुन त ठुला उद्योगमा भएको बिजुलीको पैसा नतिरेकालाई खुरुखुरु तिराउनुहोस् र जुन गरिबहरूलाई राहत दिनुहोस् होइन। तपाईँको चाहिँ महँगी नियन्त्रण गर्नुहोस् तपाईँ मार्फत। अहिले जुन हाम्रो पुन हुनुहुन्छ नि वैज्ञानिक के अरे महावीर पुन, म अहिले प्रधानमन्त्री भएको भए उहाँलाई 50 करोड रुपियाँ हालिदिन्थेँ त्यो संस्थालाई, लु अनुसन्धान गर्नुहोस् भनेर।
महावीर पुन।
त्यत्रो ठुलो उहाँ किताब बेचेर अनुसन्धान गरिराख्नु भएको छ, त्यो वीरगञ्ज चिनी कारखाना चलाउनु भएको छ, बाँसबारी गङ्गालाल हस्पिटलका बिग्रिएका मेसिनहरू बनाइदिनु भएको छ, तपाईँको चाहिँ वीर अस्पतालका मेसिन बनाइदिनु भएको छ, करोडौँ खान्थे नि यहाँ कर्मचारीले किनेर। त्यसैले मेरो भनाइ केपीजीलाई, काम गर्नुहुन्छ भने यहाँको भ्रष्ट कर्मचारीलाई तह लाउनुहोस् तपाईँले। मेरो तपाईँ मार्फत केपीजीलाई मेरो अनुरोध हो क्या। यस्तो खालको चाहिँ लेथार्जिक शासन भन्छ यसलाई मेरो शब्दमा। लेथार्जिक भनेको के भन्ने अब त्यो सुतेर शासन गरे जस्तो क्या। कर्मचारी एकातिर मनपरी गरिरहेको छ, मन्त्रीहरू अर्कातिर, त्यसलाई नियन्त्रण गर्ने कुनै चान्सै छैन। त्यस्तो खालको चाहिँ शैली अप्नाउनु भएन नेपालका। जस्तो केपीजीले चाहिँ पुष्पलाललाई सम्झिने हो भने, अब अहिले त संयुक्त गभर्मेन्ट छ, बिपीलाई सम्झिने हो भने, मनमोहनलाई सम्झिने हो भने, गणेशमानलाई सम्झिने हो भने, मदन भण्डारीलाई सम्झिने हो भने केपीजीले चाहिँ आमूल परिवर्तन गर्ने चाहिँ ड्रास्टिक चेन्ज ल्याउने कार्यक्रम ल्याउनु पऱ्यो क्या।
मदन भण्डारीको नाम आउला।
यस्तो यथास्थितिवादी इकोनोमीले देश अगाडि बढ्दैन। त्यसैले मेरो अनुरोध केपीजीलाई पनि शेरबहादुरजीलाई पनि, जसले सरकार बनाउनुहुन्छ ड्रास्टिक चेन्ज गर्नु पर्यो। यो संसदमा गणित अङ्कगणित पुर्याएर प्रधानमन्त्री हुने परिपाटी त संविधान अनुसार चल्नै पर्यो, तर त्यो यसले चाहिँ हुँदैन। अब आर्थिक डेभलपमेन्ट हुनु पर्यो। जस्तो अहिले खुसीको कुरा के छ भने हाम्रो चाहिँ दैलेखमा जुन ग्यास पाइएको छ, त्यहाँ अरू तेलहरू पनि पाइने सम्भावना छ।
मिथेन ग्यास
हाम्रो मित्र राष्ट्र चिनले चाहिँ जुन उत्खनन गरिदिएछ, मित्र राष्ट्र चिनलाई हामी सबैले धन्यवाद दिनुपर्छ, सहयोग गरेको छ।
सहयोग गरेको छ भनौँ होइन,
अब त्यहाँ निकाल्न पनि सहयोग गरिदिन्छ भनेको छ।
तर भारतीयहरूको हस्तक्षेप रहेको भन्ने न्युज पनि आइरहेछ सर।
छैन, भारतले हस्तक्षेप गरेर के गर्छ हाम्रो देशमा, केही गर्न सक्दैन, त्यो निक्लिन्छ। त्यसमा चाहिँ सबैले सबैलाई धन्यवाद दिनुपर्छ। पहिला सुरुमा केपीजीले चिनसँग चाहिँ त्यो उत्खनन गर्न सम्झौता गर्नुभएको हो, पछि त्यसलाई कन्टिन्यू प्रचण्डजीले गरे, मातृका यादव चिन गएर सम्झौता गरे होइन।
हो हो।
भनेपछि यो चाहिँ सबै दलहरूले चाहिँ त्यो निकाल्न सहयोग गरेका छन्, सबैलाई धन्यवाद दिनुपर्छ। केपीजीलाई पनि धन्यवाद, प्रचण्डजीलाई पनि धन्यवाद, शेरबहादुरजीलाई पनि धन्यवाद। अब अहिले जुन यो व्यापक जुन भ्रष्टाचार छ, करप्टेड सिस्टम छ, यसलाई चाहिँ मटियामेट पार्नु पर्यो। यो काममा चाहिँ अब निर्मम भएर गर्नु पर्यो। कर्मचारीको देशभक्त कर्मचारी छैन, करप्टेड कर्मचारीलाई नियन्त्रण गर्नु पर्यो। यो तपाईँ मार्फत मेरो यो 3टै 4वटै 5वटै 6वटै सबै नेतालाई अनुरोध हो।
पक्कै पनि हाम्रो भिडियो उहाँहरूले हेर्नु होला। अब यति बेला सर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हिजो मात्रै 35 लाख धरोटीमा रिहाई हुनुभयो। कहिले उहाँ पक्राउ पर्नु भएको थियो भनेर एउटा जिज्ञासा पनि रहेको छ त्यो जनमानसमा। अब उहाँलाई चाहिँ केपी शर्मा ओलीले आफ्नो दुश्मन जस्तो ठानिरहेको अवस्थामा उहाँ विरुद्ध पनि प्रतिशोध साधियो है, माधव कुमार नेपाललाई पनि जेल हाल्ने प्रयास त गरेका थिए यो सरकारले भन्ने प्रश्नहरू पनि उठिराख्दाखेरि कसरी हेर्नुहुन्छ त्यो पतञ्जलीसँग उहाँको आबद्ध रहेर त्यो घोटाला भएको, अरबौँ त्यहाँ घोटाला भएको भन्ने कुराहरू, जग्गा घोटाला भएको भन्ने कुराहरू आइरहँदाखेरि कसरी हेरिरहनु भएको छ यो माधव कुमार नेपालको विषयलाई?
अब यसमा के छ भने त्यहाँ अरबौँ घोटाला भने भएको पनि छैन। माधवजीले के गल्ती गर्नुभयो भने एउटा चाहिँ बाहिरबाट त्यत्रो आयुर्वेदिक कारखाना गर्छु भनेर आउँछ भने सबैले यो चाइनामा पनि दिन्छन्, यहाँ पनि दिन्छन्, कानुन बनाएर गर्ने भनेर उहाँले दिएको हो होइन। जति बाहिर जुन सामाजिक सञ्जालले जे पनि लेख्छ अहिले सामाजिक सञ्जालको हिसाबमा गर्ने हो भने अहिले त्यो डोनाल्ड ट्रम्पलाई चाहिँ एकदम पुरा फाटेको पाइन्ट लाएर हिलामा लडेको पनि देखाइरहेको छ होइन। यस्तो खालको सामाजिक सञ्जालमा विश्वास नगर्नुहोस्। माधवजीको एउटा गल्ती के भने हदभन्दा बढीको जग्गा बेच्न दिने, उसले नियतपूर्ण तरिकाले यो म प्लट मिलाउँछु भनेर आयो, उद्योग खोल्ला भनेर उहाँले दिनुभयो, तर त्यहाँ कुनै घोटाला माधव नेपाल घुस खाने मान्छे होइन, यसमा शङ्का नगर्नुहोस्। र अहिले मान्छेले विश्वास पनि गरेका छैनन्। मैले प्रेम कुमार राईलाई के भनेको छु भने ठिक छ, तपाईँले पूर्व मन्त्री परिषदको नीतिगत निर्णयलाई माधवलाई कारवाही गर्नुभयो, अब सबैलाई गर्नुहोस्।
अख्तियार प्रमुखलाई होइन,
मैले मेरो अनुरोध छ प्रेम कुमार राईजीलाई, तपाईँको अहिले म अहिलेदेखि भन्न सक्दिनँ, 7 सालदेखि यता जम्मै गर्नुहोस्। राजा अहिले राजा भन्ने ज्ञानेन्द्रको नि ज्ञानेन्द्र कुरा आउँदैन। हिजो बीपी कोइरालाले तपाईँको चाहिँ राजा महेन्द्र रत्न बिहा गर्दाखेरि पैसा नभएर 1100 सापट दिएको छ, पढ्नुहोस् तपाईँ बीपी कोइरालाको आत्मवृत्तान्त। अहिले त्यत्रा ठुला के अरे Soaltee hotel, Annapurna hotel, Sherpa hotel, Suprati trading concern कहाँबाट आयो पैसा? हिजो शाह वंशका पैसा, त्यो सबैले छानबिन गर्नुहोस्, एउटा मान्छेलाई मात्रै, मेरो सबैलाई गर्नुहोस् तपाईँ सक्नुहुन्छ भने। त्यसैले के अरे हाम्रो अरू झापाको के काण्ड अरे गिरिबन्धु पनि छ, तपाईँको यो के अरे हाम्रो चाहिँ गोकर्णको वन जङ्गल दिएको थपेको काङ्ग्रेस, सबै गर्नुहोस् न अनुसन्धान, उनलाई मात्रै किन गर्नुहुन्छ?
गिरिबन्धु वाइड।
अब काङ्ग्रेसले तपाईँको अहिलेसम्म सारा समाजवादी राष्ट्रले बनाइदिएका चाहिँ उद्योग धन्दा, कल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हरसिद्धि इटाइल कारखाना, भक्तपुर इटाइल कारखाना, अझ तपाईँ भन्नुहुन्छ भने नवलपरासीको कागज कारखाना जो आत्मनिर्भर अर्थतन्त्र युरोप निकासी हुन्थ्यो कागज कारखाना बेचेर हेर्नुहोस् त, ल त्यहाँ खै छानबिन गरेको? त्यसैले यो चाहिँ बाहिर हेर्दा बदलाको भावना देखियो, बुझ्नुभएन? अब रह्यो पक्राउ खाएको भन्ने कुरा सबै ऊ हाजिर हुन आफै गयो, मुद्दा पेस गरेपछि पक्राउ भन्ने बयान गर्न गयो त नि, मलाई कानुनले समात्छ भने समातोस् भनेर गयो नि, त्यसरी जानुपर्छ नि सबैजना। त्यसले गर्दा माधव नेपालले पैसा खाएको भन्ने त अख्तियारले पनि भन्न सकेका छैन होइन। मान्छे त्यसको नीतिगत भ्रष्टाचार त अब अरूलाई पनि कारवाही गर्ने, नीतिगत मन्त्री परिषदले विभिन्न नीतिगत निर्णय गरेका छन्।
तर नीतिगत भ्रष्टाचार भयो भनेर प्रश्न उठायो नि त।
उदाहरणस्वरूप जुन प्रेम कुमार राई चाहिँ नीतिगत निर्णय बेगर तपाईँको चाहिँ नियुक्ति भएका मान्छे हुन्, किन 52 जना तपाईँको चाहिँ के छ
अवैधानिक केपी शर्मा ओली सरकारको अवैधानिक नियुक्तिमा उहाँ पर्नुभयो भन्ने प्रश्न आइरहेछ।
हो त नि, बहुमत राष्ट्रपतिबाट आदेश ल्याएर तपाईँको चाहिँ विपक्षी दलको नेता बेगरको नियुक्ति हो नि त 52 जना, त्यो नीतिगत निर्णय होइन। त्यसमा के भन्ने, उहाँले कसरी कारवाही गर्नुभयो त्यो प्रश्न छ। मेरो भनाइ चाहिँ मैले अस्ति पनि भनिसकेँ, उहाँले प्रेम कुमार राई
त्यो मुद्दा अहिले पनि सर्वोच्चमा त्यो विचाराधीन मुद्दा छ सर।
विचाराधीन छ, 18 गते फैसला हुँदैछ अरे। अब हाम्रो न्याय प्रणाली हेर्नुहोस् न, अस्ति नै फैसला गर्नु पर्थ्यो नि त, यति अल्छे न्याय प्रणाली छ हाम्रो होइन, उहिले फैसला गरिदिनु पर्थ्यो नि त न्यायाधीशहरूले।
हो।
हेर्दा हेर्दैमा त्यो मुद्दा टुङ्गिएको थियो एकचोटि,
हेर्दा हेर्दैमा राख्दा राख्दै यत्रो वर्ष राख्ने हो त, आज हो त हालेको निवेदन 4 वर्ष 5 वर्ष, अब रिटायर हुने बेला भइसक्यो। अब भोलि अझ अख्तियार प्रमुख लगायत 52 जनाको चाहिँ त्यो अवैध निर्णय भएर सर्वोच्चले फैसला गरिदियो भने अनि यस्ता कारवाही के हुन्छन् त?
कार्यकाल सकिन लाग्यो नि अब।
खारेज हुन्छन्। भनेपछि यो केटाकेटी खेल हो मेरो विचारमा, यति कुरा हो।
अब यो सर, यो पशुपतिमा जुन शवदाहको मेसिन किन्दाखेरि 10.5 करोड भ्रष्टाचार भएको भन्ने समाचार पनि सार्वजनिक भयो। अब यो भ्रष्टाचार नै भ्रष्टाचार हाम्रो देशमा अति नै बढी भए, छानबिनै गर्न नसक्ने नभ्याउने अवस्थामा पुगिसकेको जस्तो पनि देखिन्छ।
होइन, छानबिन जसरी नै गर्न सकिन्छ। तपाईँले एउटा कुरा के भन्नुहुन्छ भने अधिकार एउटा कुरा मेरो भनाइ त के छ भने अख्तियार चाहिँ तपाईँको यहाँ अख्तियारको चाहिँ जिल्ला जिल्लामा गाउँ गाउँमा लगेर कार्यालय खोल्नु पर्यो। अख्तियारको कार्यालय संविधानले संविधान संशोधन गरेर गाउँमा पनि जानु। वडामा भ्रष्टाचार भएको छ, वडामा कसले कारवाही गर्ने त भन्दा अहिले सबैभन्दा बढी पैसा त वडामा जान्छ। एउटा वडामा, सामान्य वडामा 30 करोड पैसा जान्छ होइन। त्यसरी हेर्नुहुन्छ भने एउटा वातावरण मन्त्रालयमा 5 करोड बजेट पनि हुँदैन यहाँ सङ्घीय मन्त्रालयमा, बुझ्नु भएन। त्यसैले तलदेखि माथिसम्म भ्रष्टाचार छ। अख्तियारलाई अझ बलियो बनाउनु पर्यो, अझ बलियो बनाउनु पर्यो। र अख्तियारमा चाहिँ यसरी सचिवहरूलाई, रिटायर सचिवहरूलाई नियुक्ति गर्नु भएन। हिजो घुस खाएर आएको सचिव छ, त्यही सचिव अख्तियार प्रमुख भएपछि त्यसले कारवाही गर्न सक्छ? त्यसले त पूर्वाग्रह किसिमले तपाईँलाई मन नपरेकोलाई गर्ला, निष्पक्ष भएर त गर्दैन नि। त्यो त्यहाँ चाहिँ विधिवत्ता जानेको वकिलहरू छन् नि बाहिर, निष्पक्ष बाहिर ओपन वकिल छन्। जस्तो मैले प्रचण्डजीलाई भनेको थिएँ त तपाईँ प्रधानमन्त्री हुँदाखेरि रामनाथ मैनालीलाई अख्तियार प्रमुख बनाउनु किन नबनाएको? मैले ओलीजीलाई, विश्वकान्त मैनालीजीलाई अख्तियार प्रमुख बनाउनुहोस् भनेको थिएँ होइन। तर उहाँहरूले सबै कर्मचारीले जे भन्यो त्यही गरेर आज बिग्रिएको यसरी भएको नेता चाहिँ कर्मचारी परस्थ भएर बिग्रिया हो क्या। यो नेता नेता परस्थ हुनु पऱ्यो, कर्मचारीलाई तल आउने हुनु पऱ्यो क्या।
तर हाम्रो देशमा त कर्मचारीले देश चलाइरहेका छन् भन्छन् त।
हो त कर्मचारीले नेतालाई तल आयो, यहाँ त उल्टो गयो। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, अहिले अफ्रिकाको त्यो के कन्ट्री ठ्याक्कै मैले नाम आएन होइन, इब्राहिम भन्ने राष्ट्रपति 34 वर्षको केटाले त्यस्तै भ्रष्टाचारीहरूलाई जेल हालेर अहिले के भनौँ उसले भनेको थियो राष्ट्रपति भएर सबै आफू चाहिँ सैनिक शासन लागू गर्यो। त्यसपछि के गर्यो भने जहाँ राष्ट्रपति भवनमा छ त्यहाँ चाहिँ जुन एसी छ त्यो खारेज गरिदियो। प्रत्येक गरिबका घरमा मैले पङ्खा राख्छु, प्रत्येक गरिबले खान पाउँछन् भनेर अहिले हेर्नुहोस् त संसारभरि चर्चामा आएको छ। त्यस्तो खालको पोलिटिकल will हुनु पऱ्यो क्या, कर्मचारीलाई तल लाउनु पऱ्यो।
अब सर हाम्रो देशमा यति बेला संसदमा विशेष गरी सदनमा त्यो जुन प्रकारको सदन चलेको बेला त्यो बजेट बाँडफाँडको कुरा हुँदाखेरि त्यहाँ अस्ति मात्रै स्वतन्त्र जो सांसद अमरेश कुमार सिंहले चाहिँ अब यो 5-6वटा जिल्लामा मात्रै यसरी बजेट लग्ने हो भने बाँकी जिल्लालाई चाहिँ लिजमा दिउँ भन्ने तरिकाले रिस पोखाउनु भयो। त्यहाँ सभासदसँग चाहिँ सभामुखसँग चाहिँ भनाभन भएको भिडियोहरू पनि सार्वजनिक भयो, त्यो संसदमा खैला बैला मचियो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? विशेष गरी उहाँले चाहिँ तपाईँ एमालेको पक्ष लिएर नबोल्नुहोस् भन्ने प्रकारले पनि सभामुखलाई आरोप लाउनु भयो। यसलाई कसरी हेर्नुहुन्छ सर त्यो सदनभित्रको झगडालाई?
अब मेरो विचारमा अमरेशजीको अरू सबै कुरामा विमति छैन उहाँले गरेकोमा, बाँकी जिल्ला लिजमा दिउँ भन्ने कुरामा मेरो विमति छ, त्यो उहाँले भन्नु हुँदैन। एउटा राष्ट्रवादी नेता सांसदले उहाँले भ्रष्टाचारको विरोध गर्नुभयो, 77 जिल्लामा बराबरी बजेट चाहिन्छ भन्ने कुरा गर्नुभयो, त्यसको लागि मेरो समर्थन छ।
त्यसो भए लिजमा दिउँ न त भन्ने शैलीमा उहाँले भन्नुभयो, उहाँले त्यो भन्नुभयो।
होइन, त्यसरी भन्न पाइँदैन, त्यसो भन्नु हुँदैन, त्यो भन्न हुँदैन, त्यो उहाँले गलत गर्नुभयो। र अर्को कुरा चाहिँ सभामुखले के गर्नुपर्थ्यो भने जस्तो सुकै त्यो बाहेक त्यो जुन उहाँले लिजमा दिउँ भन्ने शब्द कटाएर अरू कुरा बोल्नुहोस् भन्नु पर्थ्यो। उसले चाहिँ तपाईँ तल बस्नुहोस् तल बस्नु भनेर त्यसरी आदेश दिनु हुँदैन सभामुखले। उहाँले नेपालको अहिलेसम्मको सभामुखमा तपाईँको चाहिँ दमननाथ ढुङ्गाना उत्कृष्ट सभामुख, उहाँ मरेर जानुभयो।
बित्नुभयो।
संसद सरकारको हुँदैन, संसद प्रतिपक्षको हुन्छ, ऊ त प्रतिपक्षी सांसद हो नि त, उसलाई बोल्न दिनु पर्थ्यो हाम्रो के भन्छ देवराज घिमिरेजीले, सम्माननीय सभामुखले, बुझ्नुभयो न। त्यसरी चाहिँ त्यो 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 भनाइ चाहिँ कटाउनुपर्छ, त्यो भनाइ
त्यो त उहाँले रेकर्ड फाइलबाट हटाउनु भयो, संसदको रेकर्ड त्यो ऊबाट हटाउनु भयो,
त्यो त हटाउनै पर्ने हो, त्यो ठिक गर्नु हो। त्यो चाहिँ लिजमा दिउँ भन्ने त भाषा उहाँले बोल्नु हुँदैन, अन्याय भयो भन्नुपर्छ।
त्यसमा चाहिँ आपत्ति रह्यो। उहाँको उदाहरण मात्रै त्यो एक प्रकारको उदाहरणीय शैली थियो उदाहरण।
उदाहरण त्यसरी दिने होइन नि त, अन्याय भयो त्यसरी लिजमा दिउँ भन्ने संसारमा बजेट छैन, म अनसन बस्छु भन्न सक्नुहुन्छ नि त उहाँले। बजेट बाँडफाँड यो भएन, म अनसन बस्छु, आन्दोलन गर्छु, संसदभित्रै अनसन बस्छु भन्न सक्नुहुन्छ नि त। लिजमा दिउँ भन्नु हुँदैन नि त, उहाँको त्यो चाहिँ हटाउनै पर्छ, उहाँ गल्ती गर्नुभयो, त्यो हाम्रो अमरेशजीले त्यसलाई सच्याउनुपर्छ।
त्यो भाषा शैलीलाई सच्याउनु पर्यो।
त्यो त्यो लिजमा दिने भाषालाई चाहिँ अरू भाषामा मलाई मतलब छैन।
तर उहाँले बजेटप्रति उठाएको प्रश्न त फेरि जायज होला नि, सही ठिक होला नि सर, होइन?
बजेट त ठिक छ, उहाँले उठाएको कुरा जायज छ। बजेट जुन इम्ब्यालेन्स हो, जस्तो उदाहरणस्वरूप अहिले हाम्रो चाहिँ के भन्छ प्रकाश मानजीले सहरी विकास बजेट जुन छुट्याउनु भयो नि, गणेश मान्जीको नाममा त्यत्रो छुट्याउनु भएको छ। सँगसँगै संयुक्त जनआन्दोलनको जनक नेपालमा डेमोक्रेसी ल्याउन चाहिँ काङ्ग्रेस र कम्युनिस्ट मिल्नुपर्छ भन्ने थेसिस प्रतिपादन गर्ने पुष्पलालको नाममा खै त बजेट होइन? रामेछाप पुष्पलाल पार्कलाई तपाईँले उहाँले 10 करोड बजेट दिनु पर्थ्यो, अहिले शालिग बनेर बसेका छन् त्यहाँ। किशनलालको कम्युनिस्ट पार्टीका संस्थापक 5 जना 6 जना, गङ्गालाल शहीद गङ्गालालको 7 जना, उहाँले त्यो 70 लाख कि 27 लाख कति बजेट दिनुभयो। त्यस्तो गर्ने, त्यस्तो अन्याय गर्ने हो त प्रकाश मान्जीले, होइन? हो, त्यो कुरा चाहिँ विष्णु पौडेलले के हेरेर बस्नुभयो भन्ने कुरा आयो क्या। विष्णु पौडेलले पनि आफ्ना नेता
होइन, काङ्ग्रेसीले सर जस्तै अस्ति मात्रै पनि सरकारी कोषबाट 14 करोड रुपियाँ चाहिँ उनीहरूको भवन बनाउनुको लागि यहाँ नजिकैको जिल्लालाई काङ्ग्रेसको आफ्नो भवन बनाउनलाई दियो। अब त्यो गर्दाखेरि त अब एक प्रकारले भन्ने हो भने प्रश्न चिन्ह त उठ्छ नि होइन काङ्ग्रेसमाथि?
होइन
काङ्ग्रेसमाथि प्रश्न चिन्ह उठ्छ कि उठ्दैन?
उठ्छ। किन उठ्छ भने पार्टी कार्यालय भवन बनाउनेमा बजेट दिनु हुँदैन। जस्तो गणेशमानको नाउँमा कुनै हस्पिटल छ भने बजेट दिनु पर्यो, बिपीको नाउँमा हस्पिटल छ भने बजेट दिनु पर्यो, मनमोहनको नाउँमा पैसा आफ्नै सदस्यताको पैसा उठाएर बनाउनुपर्छ, एमाले आफ्नै सदस्यता उठाएर बनाउनुपर्छ, माओवादीले पनि त्यसरी बनाउनुपर्छ। अरू पार्टी राप्रपाले अथवा समाजवादीले साना साना ठुला पार्टी सबैले त्यसै गर्नुपर्छ। आत्मालोचना गर नेपाली जनतासँग ओलीजी, शेरबहादुरजी, प्रचण्डजी सबैजीहरूले चाहिँ सार्वजनिक रूपमा आत्मालोचना गरेर राम्रो काम गर्छौँ भन्ने अब लाग्नु पर्यो।
अन्त्यमा यही भन्नुहुन्छ।
अन्त्यमा यो भन्नु।
हस्, धन्यवाद सर समयको लागि।
हस्, धन्यवाद, thank you.